पूर्व राजा ज्ञानेन्द्र पनि सम्पत्ति छानबिनको दायरामा। नेपालमा फेरि एउटा ठूलो तरङ्ग उठेको छ। 2066 सालदेखि यताका राष्ट्रपति, प्रधानमन्त्रीदेखि उच्च सार्वजनिक पदका पदस्थहरूको सम्पत्ति छानबिनको चर्चा चलिरहेको छ। तर सबैभन्दा ठूलो प्रश्न यही हो, 2065 सालमै राज संस्था अन्त्य भइसकेको व्यक्ति पूर्व राजा ज्ञानेन्द्र शाह किन अहिले यही बहसको केन्द्रमा देखिन थाले? के साँच्चै पूर्व राजा ज्ञानेन्द्रको सम्पत्ति छानबिन हुन लागेको हो? यदि हुन्छ भने त्यो सम्पत्ति कहाँबाट आयो? राज संस्था हुँदा जम्मा भएको हो वा निजी व्यवसायबाट? र अर्को ठूलो प्रश्न, नेताहरूको सम्पत्ति छानबिन हुन्छ भने के पूर्व राजाको सम्पत्ति पनि छानबिन हुनुपर्छ? आजको भिडियोमा हामी हेर्नेछौँ राजाको सम्पत्तिको इतिहास, गणतन्त्रपछि के भयो, नेपाल ट्रस्टमा गएका सम्पत्तिहरू, अहिले फेरि किन छानबिनको कुरा उठिरहेको छ र यसमा कति राजनीति जोडिएको छ। भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि यो विषय केवल एउटा व्यक्तिको होइन, नेपालको इतिहास, राजनीति र शक्तिसँग जोडिएको विषय हो। नेपालमा शाह वंशको शासन 240 वर्षभन्दा बढी चल्यो। राज संस्था केवल राजनीतिक शक्ति मात्र थिएन, त्यो आर्थिक शक्ति पनि थियो। देशभर दरबारहरू थिए, विशाल जमिन थियो, वन, उद्योग, होटल व्यवसाय सबैमा राजदरबारको प्रभाव थियो। काठमाडौँको नारायणहिटी दरबारदेखि पोखरा, गोर्खा, चितवन, हेटौँडा धेरै ठाउँमा राजपरिवारसँग जोडिएका सम्पत्ति थिए। त्यो समयको एउटा ठूलो प्रश्न जुन कसैले उठाउन सक्दैनथ्यो, यो सम्पत्ति व्यक्तिगत हो या राज्यको? किनकि राजा स्वयं राज्यको प्रतीक मानिन्थ्यो। राजा भनेकै देश र देश भनेकै राजा। त्यसैले राज संस्थाको सम्पत्ति र राज्यको सम्पत्तिबीच स्पष्ट रेखा धेरैलाई थाहा थिएन। 2065 सालमा नेपालको इतिहासमै सबैभन्दा ठूलो राजनीतिक परिवर्तन भयो। राज संस्था अन्त्य गरियो, नेपालमा गणतन्त्र ल्याइयो। त्यसपछि सबैभन्दा ठूलो प्रश्न उठ्यो, अब राजाको सम्पत्ति के हुन्छ? त्यसपछि सरकारले राज संस्थासँग जोडिएका धेरै सम्पत्ति राज्य अन्तर्गत ल्याउने निर्णय गर्यो। नारायणहिटी दरबार सङ्ग्रहालय बनाइयो। धेरै जमिन र भवन नेपाल ट्रस्ट अन्तर्गत राखियो। नेपाल ट्रस्ट एउटा सरकारी संस्था हो जसले पूर्व राज संस्थासँग जोडिएका सम्पत्तिहरूको व्यवस्थापन गर्छ। त्यहाँ दरबार, जग्गा, वन क्षेत्र, व्यावसायिक सम्पत्ति सबै समावेश गरिएको थियो। तर त्यहीँबाट अर्को विवाद सुरु भयो, कुन सम्पत्ति निजी र कुन सम्पत्ति राज्यको। राजपरिवारले एउटा दाबी गर्दै आएको छ। उनीहरू भन्छन् यो सबै सम्पत्ति राज्यको थिएन, केही निजी पनि थिए। उदाहरणको लागि निजी नाममा रहेको जग्गा, पारिवारिक सम्पत्ति, व्यवसायबाट आएको धन। तर गणतन्त्र पक्षधरहरू अर्को कुरा भन्छन्। उनीहरूका अनुसार राज संस्था आफैमा राज्य शक्ति थियो, त्यसैले त्यो शक्तिबाट बनेको सम्पत्ति पूर्ण रूपमा निजी भन्न मिल्दैन। यही विषय अहिले पनि विवादको मुख्य केन्द्र हो। यदि कुनै सम्पत्ति राज्यको थियो भने त्यो निजी कसरी भयो, र यदि निजी थियो भने त्यसको प्रमाण के? पूर्व राजा ज्ञानेन्द्र शाहलाई नेपालकै धनी व्यक्तिमध्ये एक मानिन्छ। राज संस्था हुँदा पनि उनी व्यवसायमा रुचि राख्ने व्यक्तिको रूपमा चिनिन्थे। उनको नाम विभिन्न कम्पनीहरू, होटल, चिया बगान, उद्योगहरूसँग जोडेर चर्चा हुने गर्थ्यो। कतिपय रिपोर्टहरूमा उनको परिवारको लगानी पर्यटन र व्यवसाय क्षेत्रमा रहेको उल्लेख पाइन्छ। तर त्यहाँ फेरि अर्को प्रश्न उठ्छ, त्यो सम्पत्ति पूर्ण रूपमा कानुनी र निजी कमाइबाट आएको हो वा राज्य शक्तिको प्रभाव प्रयोग भयो? त्यही कारणले पनि अहिले छानबिनको बहस फेरि चर्किएको छ। पछिल्लो वर्षहरूमा नेपालमा भ्रष्टाचारका मुद्दाहरू निकै चर्चामा आए। नेता, मन्त्री, कर्मचारी, व्यवसायी सबैको सम्पत्तिबारे प्रश्न उठ्न थाल्यो। जनताहरूले भन्न थाले, यदि नेताको सम्पत्ति छानबिन हुन्छ भने राजाको किन नहुने? त्यही बीच केही राजनीतिक वृत्तमा पूर्व राजा ज्ञानेन्द्र शाहको सम्पत्तिबारे पनि अनुसन्धान हुन सक्ने चर्चा सुरु भयो। मिडियामा खबर आउन थाले, राजाको सम्पत्ति जाँचको दायरामा आउन सक्छ। यद्यपि अहिलेसम्म औपचारिक रूपमा ठूलो कानुनी कारबाही सुरु भएको स्पष्ट घोषणा भने भएको छैन, तर बहस भने तीव्र रूपमा बढिरहेको छ। धेरै विश्लेषकहरू भन्छन्, यो केवल सम्पत्तिको विषय मात्र होइन, यो राजनीतिक विषय पनि हो। किन? किनकि पछिल्लो समय नेपालमा फेरि राजावादी सक्रिय देखिन थालेका छन्। कतिपय मानिसहरू अहिलेको व्यवस्थासँग असन्तुष्ट छन्। उनीहरू फेरि राज संस्था फर्किनुपर्छ भन्ने आवाज उठाइरहेका छन्। यस्तो अवस्थामा पूर्व राजा ज्ञानेन्द्र शाहको सम्पत्तिमाथि प्रश्न उठ्नु संयोग मात्र हो या राजनीतिक दबाव? यो प्रश्न अहिले सामाजिक सञ्जालदेखि राजनीतिक वृत्तसम्म चर्चामा छ। राजावादीहरू भन्छन् यो पूर्व राजालाई कमजोर बनाउने प्रयास हो, तर गणतन्त्र समर्थकहरू भन्छन् कानुन सबैको लागि बराबर हुनुपर्छ। यो विषयमा नेपाली जनता दुई भागमा विभाजित देखिन्छन्। एक पक्ष भन्छन् यदि नेताहरूको सम्पत्ति छानबिन हुन्छ भने राजाको पनि सम्पत्ति छानबिन हुनुपर्छ, उनीहरू पारदर्शिता माग्छन्। अर्को पक्ष भन्छन् राज संस्था हटिसकेपछि पनि पूर्व राजामाथि लगातार राजनीतिक निशाना साधिएको छ। उनीहरूका अनुसार यो न्यायभन्दा बढी राजनीति हो। सामाजिक सञ्जालमा अहिले एउटै प्रश्न भाइरल छ, नेपालका सबै शक्तिशाली व्यक्तिहरूको सम्पत्ति खुला रूपमा जाँच हुनुपर्छ या पर्दैन? यदि भविष्यमा औपचारिक रूपमा छानबिन सुरु भयो भने त्यसले नेपालमा ठूलो राजनीतिक तरङ्ग ल्याउन सक्छ।
किनकि यो केवल एउटा व्यक्तिको कुरा होइन। यो विषय जोडिएको छ नेपालको इतिहाससँग, राजसंस्थासँग, गणतन्त्रसँग र शक्तिको संरचनासँग। यदि कुनै सम्पत्ति विवादित देखियो भने कानुनी प्रक्रिया अगाडि बढ्न सक्छ। तर यदि सबै वैधानिक प्रमाणित भयो भने त्यसले पूर्व राजा पक्षलाई झन अझ बलियो बनाउन सक्छ। अहिले उठिरहेको राजाको सम्पत्ति छानबिनको बहस सामान्य राजनीतिक समाचार मात्र होइन। यो नेपालको इतिहास, राजनीतिक शक्ति र जनताको विश्वाससँग जोडिएको विषय हो। अहिले धेरै कुरा आरोप, बहस र राजनीतिक चर्चामा सीमित छन्। अन्तिम सत्य के हो, भविष्यको अनुसन्धान र प्रमाणले देखाउँछ। तर एउटा कुरा निश्चित छ, नेपालमा अब शक्तिशाली व्यक्तिहरूको सम्पत्तिबारे प्रश्न उठ्न थालेको छ र यो प्रश्न अब रोकिने छैन। 2066 सालदेखि यताका प्रधानमन्त्री, राष्ट्रपतिदेखि उच्च सार्वजनिक पदका पदस्थहरूमा मुख्य को को छानबिनको दायरामा पर्न सक्छन्? यदि कुनै दिन 2066 पछिका उच्च पदाधिकारीहरूको सम्पत्ति छानबिन हुने भयो भने त्यसको दायरामा सबैभन्दा पहिले पर्छन् प्रधानमन्त्रीहरू, राष्ट्रपति र उपराष्ट्रपतिहरू, मन्त्रीहरू, उच्च प्रशासनिक अधिकारीहरू, संवैधानिक निकायका प्रमुखहरू। किनकि यी पदहरू देशको नीति, बजेट, विकास र शक्तिको नियन्त्रण गर्ने सबैभन्दा माथिल्लो तहका पद हुन्। 2066 पछि नेपालमा धेरै प्रधानमन्त्रीहरू आए र गए। यदि छानबिन व्यापक रूपमा भयो भने सम्भावित रूपमा दायरामा पर्न सक्ने नामहरू: माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, खिलराज रेग्मी, केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड। यी सबै नेताहरू कुनै न कुनै समय देशको सबैभन्दा शक्तिशाली व्यक्ति थिए। नेपालमा गणतन्त्र आएपछि नयाँ पदहरू बने, राष्ट्रपति र उपराष्ट्रपति। राष्ट्रपतिहरू रामवरण यादव, विद्यादेवी भण्डारी, उपराष्ट्रपतिहरू परमानन्द झा र नन्दकिशोर पुन। यी पदहरू राजनीतिक रूपमा निरपेक्ष मानिन्छन्, तर सार्वजनिक जीवनमा ठूलो प्रभाव हुन्छ। यदि छानबिन भयो भने उनीहरूको सम्पत्ति र स्रोत पनि अनुसन्धानको दायरामा आउन सक्छ। 2066 सालपछिका वर्षहरूमा नेपालमा दर्जनौँ सरकार बने, त्यसैले सयौँ मन्त्रीहरू आए, जस्तै अर्थमन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, रक्षा मन्त्री। छानबिन यतिमा मात्र रोकिँदैन। यदि प्रणालीगत रूपमा छानबिन भयो भने समेटिन सक्छन् मुख्य सचिवहरू, सचिवहरू, विभाग प्रमुखहरू, महालेखा परीक्षक, निर्वाचन आयोगका पदाधिकारीहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखहरू। किनकि यी व्यक्तिहरूले नीति कार्यान्वयन र निगरानी दुवै गर्छन्। यदि यति ठूलो स्तरमा छानबिन भयो भने यसले केवल भ्रष्टाचार मात्र होइन, पुरै राज्य संरचना नै हल्लाउन सक्छ। समर्थकहरू भन्छन् यो पारदर्शिताका लागि आवश्यक छ, तर आलोचकहरू भन्छन् यो राजनीतिक बदला पनि हुन सक्छ। यदि 2066 पछिका सबै उच्च पदका पदाधिकारीहरूको सम्पत्ति छानबिन भयो भने नेपालका लगभग सबै पूर्व मन्त्रीदेखि शक्तिशाली पदाधिकारीहरू एउटै लाइनमा आउन सक्छन्। तर अन्तिम प्रश्न अझै बाँकी छ, यो न्यायको प्रक्रिया हो वा राजनीतिक शक्ति सङ्घर्ष? उत्तर समयले मात्र दिनेछ। नेपालमा यस्तो व्यापक सम्पत्ति छानबिन हुनुपर्छ कि यो केवल राजनीतिक खेल हो? आफ्नो आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुनेछ। Thank you so much for watching this video.